जस्तो लागेको कि के आउँछ र नि, के हुन्छ
अब यसो बाइक लिनु पर्यो।
फेरि मेरो फुटेजमा आउने भयो यार।
नमस्कार है, नमस्कार।
आउनु पर्यो,
हजुर यता यता।
तल बस हो।
आइसक्नु भएको छ। अधिवक्ताज्यू, के के भयो आज? सुशील पन्तले वरिष्ठ अधिवक्ताज्यूले बहस गर्नुभएको कुरा आयो, पूर्व महान्यायाधिवक्ताले पनि बहस गर्नुभएका कुराहरू आयो। के के कुरा बढी फोकस भयो आज, के के कुराहरूलाई पोइन्ट आउट गरियो बताइदिनुहोस् त, आज अपडेट गराउनुहोस्।
आज रबि लामिछानेज्यूका तर्फबाट विभिन्न कानुन व्यवसायीहरू सुशील पन्त दाई, रमण दाई लगायतको बहस पैरवी भयो र बहस पैरवीमा मुद्दाका अन्तरङ्ग विषयवस्तु उठान का विषयलाई लिएर मूलभूत रूपमा बहस पैरवी भयो।
तपाईँ उता जानु, गाडी गाडी।
त्यसमा मालाफाइड इन्टेन्सन राज्यको रहेको र डक्ट्रिन अफ पोइजनस ट्री भन्ने प्रिन्सिपल छ कानुनको, जसले चाहिँ विष रोपेर अमृत फल्दैन भन्ने सिद्धान्तका आधारमा इजलासमा नेपाल सरकारका प्रधानमन्त्री, पूर्व प्रधानमन्त्री, चाहिँ नेपाल सरकारका चाहिँ प्रहरीका प्रमुख र लगायतले चाहिँ राज्यमा बोलेका कुराहरूलाई पनि ल्यापटप मार्फत इजलासमा श्रव्य दृश्य देखाएर राज्यको इन्टेन्सन के हो र के प्रयोजनका लागि यो अभियोग आएको भन्ने तर्फमा बहस पैरवी भयो। दोस्रो विषयवस्तु चाहिँ यो पूरक अभियोग, थप अभियोग र मूल अभियोग बिचको फरकको सन्दर्भ र त्यसरी ल्याउन पाइने नपाइने भन्ने विषयमा चाहिँ सरकारी वकिलबाट उच्च सरकारी वकिलसँग सहमति लिनुपर्ने, महान्यायाधिवक्ताको कार्यालयबाट लिनुपर्ने ती प्रक्रियाहरू नभएको विषयमा इजलासमा घनीभूत रूपमा चाहिँ उठे। र तेस्रो कुरो हदम्यादको प्रश्न महत्त्वपूर्ण चाहिँ रूपमा इजलासमा उठाइएको अवस्था छ। प्रस्तुत मुद्दामा हदम्याद छैन र हदम्यादका आधारमा चाहिँ यो सस्टेन हुने अवस्था छैन। भोलि प्रारम्भिक सुनवाईका अवस्थामा पनि हदम्यादको प्रश्न उठ्ने भएकाले भन्ने विषयमा पनि मूलभूत कुरा उठे। र चौथो कुरा चाहिँ के उठ्यो भन्दा यहाँभन्दा अगाडि जायरवालाका तर्फबाट बहस गर्ने कानुन व्यवसायीहरूले चाहिँ रबि लामिछानेलाई छोड्यो भने फेरि सत्ताको बार्गेनिङ गरेर प्रधानमन्त्री हुने अवस्था हुन्छ, त्यसैले पनि थुनामा राख्नुपर्छ भन्ने विषय चाहिँ यो मौजुदा कानुनी व्यवस्था र न्यायालयमा माथिको चाहिँ त्यो किसिमको चाहिँ बोली र वचनले चाहिँ न्याय मर्छ र भागी फरार हुने या दशी प्रमाण लोप गर्ने अवस्था हुँदा मात्रै थुनामा राख्ने हो। तर प्रधानमन्त्री हुन्छ या मन्त्री हुन्छ या संसदको अवस्थामा रहन्छ या सत्तामा पुग्छ भन्ने आधारमा थुनामा राख्ने भन्ने कुरा चाहिँ लोकतन्त्रको विरुद्ध हुन्छ भन्ने लगायतका विभिन्न विषय र नेपालको सम्मानित सर्वोच्च अदालतले गरेका विभिन्न नजिर सिद्धान्त, भारतीय अदालत र बेलायती अदालतले गरेका फैसलाहरू र जापानको अदालतले गरेका केही फैसलाहरू समेत इजलास समक्ष पेश भयो।
यो हदम्यादको जुन कुरो गर्नुभयो त्यसलाई अलि प्रश्न पार्नुहोस्।
होइन, त्यही विषय उठान भएको छ। धेरै कुरा प्रश्न पार्ने कुरामा इजलासमा भएको कुरा हो, तर हदम्यादको कुरा के हो भने थाहा पाएका मितिले हदम्याद सुरु हुने हो। यो राज्यले कहिले थाहा पायो भन्ने मूलभूत कुराहरू छन् है। चाहिँ संसदबाट चाहिँ अगाडि बढेको 2081 साल भदौ 31 गते, त्यो भदौ 31 गतेमा नेपाल सरकारलाई जानकारी भएको र चाहिँ कानुनले चाहिँ 132ले चाहिँ उजुरी दिने हदम्यादमा चाहिँ 90 दिनभित्र उजुरी दिनुपर्ने भन्ने व्यवस्था भएको र यस अदालतमा चाहिँ 81/8/30 चाहिँ मुद्दा दर्ता भएको अवस्था हुँदा हदम्यादको चाहिँ कुरा चाहिँ प्रष्ट रूपमा उठेको छ।
अब बहस गर्न को को बाँकी के के छ?
अब धेरै केही कानुन व्यवसायीहरू हुनुहुन्छ, 7-8 जना। भोलि दिनभरिको बहस पैरवीमा लगभग रबि लामिछानेज्यूका तर्फबाट बहस पैरवी सकिन्छ भन्ने हामीले आशा गर्छौँ।
त्यसपछि जवाफ आउने होला होइन?
त्यसपछि जवाफ आउँछ,
त्यसपछि जवाफ आउँछ, जवाफको जवाफ दिने होला फेरि तपाईँहरूले पाइन्न।
त्यस्तो पाइन्न जवाफको जवाफ।
ए जवाफ आउँछ, त्यसपछि फैसला
त्यसपछि आदेश बन्छ।
आदेश।
त्यसलाई चाहिँ त्यहाँ विभिन्न कुराहरू उठे। धरोट माग गर्ने होइन, साधारण तारिकमा छोड्ने भन्दा पनि साधारण तारिकमै नराखिकन अड्डाले चाहेका बखतमा उपस्थित हुने गरी छोड्नका लागि पनि वरिष्ठ कानुन व्यवसायीहरूको चाहिँ माग रह्यो।
अनि अब के छ सर, अब काठमाडौँमा पनि दर्ता भयो भनेको छ, तपाईँहरू त अधिवक्ता हुन त अहिले फोकस यहीँ हुनुहुन्छ, त्यो पनि समाचार थाहा छँदैछ होला।
यो सकिसके पछाडि अन्त बहस पैरवी गर्ने हो। यो मुद्दामा कुनै राजनीतिक विषय वा राजनीतिक अवस्थाबाट होइन, हामीले नितान्त एउटा कानुन व्यवसायका हैसियतले चाहिँ हामीहरूको प्रस्तुति बहस
स्वर्णलक्ष्मीको कुरो भएको थियो।
एउटा
अनि अर्को चाहिँ तपाईँले भन्नुभयो नि यहाँबाट छुटेपछि प्रधानमन्त्री बनाइहाल्ने भन्ने, फेरि त्यस्तो फेरि अफर आएको हो र?
त्यो त्यसरी प्रश्नै नगर्नुहोस्, किनभने अदालतभित्र संवेदनशील विषयमा सूचना दिने हदसम्मको मैले सूचना दिया हो।
नाइ तपाईँले बोलिरहनु भएको थियो।
यो विषयमा त्यो कुनै कुरा भएको होइन। तर के हो भने हिजो जायरवालाका तर्फबाट बहस गर्दाखेरि छुटी गएमा चाहिँ उहाँ चाहिँ फेरि सत्ताको बार्गेनिङ गर्नुहुन्छ भन्ने कुरा आइसके पछाडि सत्ता र राज्य सञ्चालन गर्ने विषयमा चाहिँ जान्छ भने त देशै बनाउन जाने विषयमा त अदालतले रोक्ने विषय होइन भन्ने हदसम्मको कुरा हो।
कसले उठाएको त्यो कुरा?
ए ए ए
किनभने
भनेको सरकारी वकिलले कि पीडितका पक्षका?
अनि हिजो पीडित पक्षका कानुन व्यवसायीहरूले उठान गर्नुभएको थियो, त्यो मिडियामा आइसकेकै छ छ्यापछ्याप्ती। आज जवाफमा शम्भु के भन्छ सरी हाम्रो
सुशील पन्त, रमन श्रेष्ठ।
रमण श्रेष्ठ।
सुशील पन्त, रमण श्रेष्ठ लगायतका र चाहिँ अन्य कानुन व्यवसायीहरूले पनि त्यही किसिमको चाहिँ जवाफ दियो।
ए आज कतिजनाले?
बहस त 6-7 जनाको नाम लेखिन्छ, तर चाहिँ धेरै कुराहरू चाहिँ वरिष्ठ अधिवक्ता सुशील पन्त र रमण श्रेष्ठको बहसलाई सामान्यतया समर्थन गर्दै चाहिँ अरू कानुन व्यवसायीहरूले पनि बहस टुङ्ग्याएको।
हस् हस्, धन्यवाद।
हुन्छ हुन्छ, धन्यवाद।
धन्यवाद, धन्यवाद।
धन्यवाद सर।
दर्शक यतिखेर
बहसको कुरा मात्रै हो।
ल।
हजुरको परिचय दिएर है।
मेरो सुरेश कुमार पोखरेल अधिवक्ता होइन। अब यो के कुरा आएको छ भने अहिले यो बहसकै क्रममा वरिष्ठ अधिवक्ता रमण श्रेष्ठले उठाउनु भएको छ यो कुरा, यो नेपाली समाजले पनि थाहा पाउनु पर्दछ। कसुरबाट रकम कसुर भएको, सहकारीमा कसुर भएको भन्ने कुरा निर्विवाद छ। त्यो कसुर भएको कुरा, कसुर भएको रकम चाहिँ जुन गोर्खा मिडियामा गयो त्यो रकमको चेक गोर्खा मिडियाले काट्दै गर्दाखेरि, गोर्खा मिडिया नै भनौँ किनभने त्यसको हस्ताक्षर रबि लामिछानेलाई जिम्मा दिएको अवस्था थियो। गोर्खा मिडियाले काट्दै गर्दाखेरि त्यो चेक कसुरबाट आएको भन्ने थाहा थियो, तर रवि लामिछानेलाई भनेर भन्ने कुरा छ।
धेरै नठेलो न पछाडि।
भनिसकेपछि उनी त्यो कुरामा दोषी थिएनन्, निर्दोष थिए भनेर भन्ने कुरा हो। र अर्को कुरा के छ भने यो जुन मुद्दा दर्ता भयो त्यो कसुर हुनुपर्ने हो, सहकारी कसुर हुनुपर्ने, सहकारी ठगी भनेर आएको छ जुन शब्द नै छैन। र ठगी भन्ने टर्म चाहिँ मुलुकी फौजदारी संहिताको निश्चित अपराधसँग रहन्छ र सहकारी ऐनले कसुरमा मुद्दा चलाउनुपर्छ भनेर भनेको छ। यहाँ चाहिँ ठगीमा मुद्दा चलाइएको अवस्था छ। त्यो कारणले पनि यो मुद्दा चाहिँ खारेज हुनुपर्ने अवस्थामा जाने भएका कारणले गर्दाखेरि रविलाई तत्काल साधारण तारिकमा, त्यो पनि अड्डाले हाजिर भयो, त्यो पनि नगएर अड्डाले हाजिर भएका बखतमा उपस्थित हुने गरेर छोड्नुपर्छ भनेर भन्ने कुरा चाहिँ वरिष्ठ अधिवक्ता रमण श्रेष्ठज्यूबाट आएको छ। र अर्को कुरा के छ भने जुन पूरक जाहेरी भयो रबि लामिछानेजीलाई समेत मुछेर पछिल्लो समयमा जाहेरीमाथि जाहेरी गर्दा गर्दै जुन पछिल्लो जाहेरी चाहिँ नेपाल सरकारले दर्ता गर्यो, त्यो कुरामा चाहिँ उच्च सरकारी वकिल कार्यालयबाट आदेश हुनुपर्ने हो। त्यो आदेश नभइकन अनधिकृत रूपमा अधिकारभन्दा बाहिर गएर चाहिँ प्रस्तुत मुद्दा चलेको अवस्था छ। त्यो कुरा पनि आएको छ। धेरै कुराहरू यो मुद्दामा धेरै कमी कमजोरी रहेका छन् र यो मुद्दाले उठान गरेका अपराधी करार गर्न खोजेका व्यक्ति निर्दोष हुन सक्ने अथवा चाहिँ प्रक्रियागत रूपमा मुद्दा नै एउटा चाहिँ कमजोर चाहिँ रहेको चाहिँ अवस्था रहेको छ र बहसको क्रम जारी छ, भइ नै रहेको छ।
हस्, धन्यवाद। हस्।
ए यहाँ।
तयारीमा हुनुहुन्छ।
गयो गोलप्रसाद आचार्यले सिधै राष्ट्रिय स्वतन्त्र पार्टीका कार्यवाहक सभापति सिधैभित्र। आमामा, मान्नुपर्छ यार यसलाई तरिका यार।
आज आउँछ भोलि आउँछ, कहिले फुटा गरिदिन्छ अनि त एउटा त हुनु पर्यो नि, एउटा त सिद्धान्त नीति नियत हुनु पर्यो नि यार, निधो हुनु पर्यो नि त।
हो, गुड गुड माने भेरी गुड।
अन्तिम आज फैसला हुन्छ, आज अन्तिम मिल्ने दिन हुनु पर्यो नि त।
योग्यमणि नपाउने।
कोही पनि सकिएछ, अनि यो दिन दिन आएछ, टुङ्गिएछ टुङ्गिएछ टुङ्गिएछ, के पाराले यस्तो हो सरकार? को सरकार यो? म एउटा सर्वसाधारण जनता हो होइन, नागरिक हो। म पनि अब यो विषयलाई अलिकति चाहिँ दुःख लगाएर म यहाँ नि अब हेर्न आएको, एकदम पीडित भएर गगने आयो, गगने पोखरा आयो। गगनले के भन्यो भने होइन, गगनले भन्यो प्रमाण छ, प्रमाण छ, प्रमाण हो कि यहाँ ल्याएर के पेस किन गरेन त, किन पेस गरेन त गगनले? पेस गर्नुपर्ने हो नि त। यो कारवाही गरेको खै यस्ता चोर डाकु सरकार ढल्नै पर्छ, त्यो सरकार ढल्नै पर्छ, ढल्नै पर्छ, ढल्नै पर्छ। आम जनता सबै हामी एकदम यो सरकारको होसियार हुनुपर्छ, हामी यो सचेत हुनुपर्छ। यो झुल्याएको झुल्याएको छ, आज झुल्याएको छ, भोलि झुल्याएको छ, भोलि उनीहरूको कहिले टुक्किन्न क्या, कहिले टुक्किन्न। मैले हेरिराखेको छु, म 24 घन्टा मोबाइल हेर्छु। भ्रष्टाचार सरकार हो, भ्रष्टाचार चोर सरकार हो, हटा चोर सरकार हो सरकार। झोला लिएर आएको खै खै छानबिन गरेको खै होइन नि, सब दुःख पाइरहेको नि। अनि आदरणीय केही कहिले टुङ्गिदिने क्या, कहिले टुङ्गिने, कहिले टुङ्गिरहेको निकाल्नु पर्यो।
यहाँ उपस्थित भइसक्नु भएको छ। अब आजको बहस यही नै सकिएको जानकारी गर्दै भोलि फेरि त्यो बहस निरन्तर
3 महिना 4 महिनासम्म एउटा तथ्य सत्य थाहा नपाउने सरकार कस्तो सरकार हो भन्नु, कस्तो न्यायालय हो यो?
आधारहीन गर्दा आम नेपाली जनताले आशा गरेका छन्। पक्कै पनि न्यायालयले
अब आजको बहस दुईटा कुरामा केन्द्रित रह्यो होइन। अब रविले सहकारीबाट पैसा लानु भएको होइन अथवा ठगी गरेको होइन भन्ने कुरो त प्रष्ट छँदैछ। तैपनि यो सङ्गठनिक अपराध र मनी लन्ड्रिङको विषयमा भएको हुँदा र अब त्यसमा अब सहकारी ठगीमा कुनै पनि प्रकारको प्रमाण नभएको हुँदा अब त्यताबाट अब सरकार पक्षले केही गर्नु सकिन्छ कि भनेर अब त्यो गरेको हुनसक्छ। तर बहस पैरवी असाध्यै राम्रो भएछ, वरिष्ठज्यूहरूले राम्रो गर्नुभएछ। आशा छ अब पर्सिसम्ममा यो बहस पैरवी सकिन्छ र राम्रो आदेश आउँछ भन्ने हामी आशावादी छौँ।
भोलि को कसले बहस गर्ने कुरा केही छ बाहिर?
भोलि त एउटा सुरज भन्ने हुनुहुन्छ, अनि नारायण घिमिरे हुनुहुन्छ, अनि त्यसपछि गएर अर्को एकजना साथी काठमाडौँबाटै आउनुभएको, अहिले मैले नाम बिर्सेँ, उहाँ हुनुहुन्छ।
सुरज बस्नेत हजुर, नारायण कणेल हजुर,
अब जवाफी बहस भनेर फेरि सरकारी पक्षका आउने होलान्।
हजुर,
अब भोलि नै त त्यो नसिद्धिएला, पर्सितिर लगभग पर्सि बेलुकीसम्म सकिने सम्भावना प्रबल छ
पर्सिसम्म सकिन्छ भन्ने।
सम्पत्ति शुद्धिकरण अन्तर्गत 28 करोड जुन भनिएको छ त्यो के हो, त्यो अलिकति बताइदिनुहोस् न, त्यो विषयमा बहस भयो कि भएन?
भनिएको छ। अब सम्पत्ति शुद्धि होइन, बहसै त्यसैमा छ। त्यो सम्पत्ति शुद्धिकरण हुनै सक्दैन। त्यसरी रविको खातामा र निकिताको खातामा स्वाभाविक रूपमा रकम आएकै छैन, जो कि रवि सहकारीमा के अरे गोर्खा मिडियामा प्रवेश गर्नभन्दा पहिल्यैदेखिको उहाँको खाताहरू हेरिएको हुँदा त्यो हुँदै होइन र त्यो पैसा त्यहाँ छँदा पनि छैन। जम्मा रविजीको खातामा जम्मा 7 लाख रुपियाँ मात्र छ। त्यो 28 लाख रुपियाँ 28 करोड भन्ने कुरो के हो भन्ने विषयमा नि केन्द्रित
भनेको सरकार पक्षले 28 करोडको दाबी गर्दै गर्दा झुट बोलिरहेको सरकार पक्ष, सरकारी वकिलहरू झुट बोलिरहन्
एकदम डेफिनेट त्यहाँ छ। 28 करोड देख्नुभयो तपाईँले?
छैन होइन?
त्यो छ, त्यो स्टेटमेन्टमा देख्नुभयो तपाईँले?
हामीले देख्ने भन्दा पनि रबि लामिछानेको खातामा आएको देखिएन होइन?
छैन छैन,
जस्तो अहिले एउटा कुरा स्पष्ट पारिदिनुहोस् न, रबि लामिछाने 2021मा चाहिँ गोर्खा मिडियामा जानुभयो, तर उहाँको सम्पत्ति शुद्धिकरण भनेर 2011देखिबाट खाता यो भनौँ न उहाँको चाहिँ स्टेटमेन्ट अथवा डकुमेन्ट पल्टायो होइन?
जानुभयो हो बस। 11देखिको त्यो डकुमेन्ट्स पनि पल्टाइयो।
के यो न्यायपूर्ण छ अथवा न्यायसङ्गत छ?
सुन्नु न, छैन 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 छैन, त्यो मात्रै नभई उहाँको निजी सम्पत्ति 54-55तिर खरिद गरेको सम्पत्तिलाई नि जफत गरिएको भनेको छ। अब तपाईँ आफै भन्नुहोस् त्यहाँ संलग्न छ कि, बुझ्नुभयो?
भनेको सम्पत्ति शुद्धिकरण प्रमाणित हुँदैन।
त्यो हुँदैन, हुँदैन, कुनै पनि हालतमा हुँदैन। अब सहकारीबाट लगेदेखि नै एउटा सहकारीको मेन कुरो भनेको उहाँको 1 करोडको माग फारम भनेको गल्ती हो भन्ने कुरो आइसक्यो होइन, सिग्नेचर गलत हो भन्ने कुरो पहिलो कुरो। दोस्रो कुरो उहाँ ऋणी हुनलाई संस्थालाई गरिदिएको कबुलियतनामा हुनपर्छ होइन, तमसुक भन्ने हुन्छ नि, सुन्नुभएको छ नि, तमसुक छैन। उहाँ ऋणी भयो भए ऋण तिर्न आइज भनेर ताकेता गरेका ताकेता पत्रहरू छैन, कुनै अब पत्र पत्रिकामा प्रकाशित भएका सूचनाहरू छैन। यस प्रकार रबि लामिछानेले सहकारीबाट रकम लगेको भन्ने कुरो ठहर हुन सक्ने प्रश्नै छैन,
भनेको रबि लामिछाने साधारण तारिकमा छुट्छ
प्रबल सम्भावना छ होइन।
सम्भावना छ, धरोटीसम्म पनि हुँदैन होइन?
अब हाम्रो माग त छ, अझ हाम्रो साधारण तारिक र धरौटी नभनिकन अदालतले चाहेका बेलामा आउने गरेर छोड्नुपर्छ भन्ने नि प्रमुख माग
रबि लामिछाने मात्रै छुट्दैछन् कि छवि पनि छुट्दैछन्?
होइन। अब यो विषयमा त अब सबै अब भोलि त गर्ने त श्रीमानले हो आखिरी होइन। अब त्यो सबै इन डिटेलमा त के भन्न सकिन्छ। आशा छ अहिले दोष लागेको मान्छेहरू छुट्नुहुन्छ।
हाम्रा पक्षबाट बहस गर्दै गर्दा जीबी राईका बारेमा केही प्रश्न उठ्यो कि उठेन?
त्यो जीबी राईको बारेमा प्रशस्त प्रश्न उठिराखेको छ, के हो
के भन्छन् सरकारी वकिल र प्रहरी के भन्छन्, ल्याउन सक्दैनौँ भन्छन्?
होइन? त्यो त जवाब सुन्न पाइएको छैन। अब बदमासी भनेको जीबी राई र सञ्चालक समितिको नै हो। दिनेले नदिएसम्म माग्नेले त पाउँदैन होला नि त, दिनेले दिएन आखिरी माग्नेले पाउने हो। त्यो भएको हुनाले सञ्चालक समिति र जीबी राईकै बदमासी छ भन्ने कुरो यो हप्ता नजाला, भोलि र पर्सिमा बहस सिद्धियो भने बिहिबार अथवा
सम्भवतः यो हप्तासम्म सकिन्छ, नजाला होइन? यसरी बुझ्न सक्छौँ यो हप्ताभित्र रबि लामिछाने बाहिर निस्किनुहुन्छ।
सम्भावना प्रबल छ। ल ल, धन्यवाद सबैलाई, नमस्कार है।
होइन, अहिलेसम्मको बहस अब हामी पहिला उता सरकारवादीको तर्फबाट पनि सुने, अहिले उहाँको रबि लामिछानेको पक्षबाट पनि हामी सुनिरहेको छौँ। अहिलेसम्मको हेर्दा अब यो मुद्दाको झुकाउ अहिले रविको पक्षमै छ। अहिलेसम्मको हेर्दा अहिलेसम्मको पक्षमै छ।
ए रबि लामिछानेको पक्षमा भनेको रबि लामिछानेलाई सहजता देखिएको छ अहिलेसम्म।
हजुर, अहिलेसम्म, किनकि अब जुन तरिकाबाट मुद्दा।
भन्नुभयो कि एउटा हायरार्की हुन्छ, पहिला के हुन्छ कि सिम्पल एउटा थुन्नु हुन्छ नि, जसरी रबि लामिछानेले थुन्नु भएछ, त्यो एउटा हायरार्कीमा सबभन्दा अन्तिममा पर्छ। पहिला त्यो मान्छे एउटा हुन्छ नि ग्यारेन्टी लिएर त्यो पैसा रीतिमा धरौटीमा राखेर छोड्छ, तर उहाँलाई त्यस्तो राखियो, त्यो मतलब त्यस्तो राख्नु नपर्ने हो, त्यो एउटा कुरा भयो। अनि यो के चाहिँ एउटा सहकारी ठगी भनेर यसमा आएछ। सहकारी यो मुद्दा मतलब हुन्छ नि, सहकारी ठगीमा के छ, अरूलाई छल गरेर पैसाले त्यसले ठगी भन्छ, त्यस्तो त रबि लामिछाने खास गरी गर्नुभएको छैन, त्यसलाई ठगी भन्न मिल्दैन भनेर त्यस्तै आज
भनेको त्यो बहसबाट देखिन्छ रबि लामिछानेले कुनै पनि सहकारीबाट पैसा लिएका छैनन्। सम्पत्ति शुद्धिकरणमा 28 करोड रुपियाँ जुन दाबी गरिएको छ त्यो 28 करोड पनि उनको खातामा देखिएको छैन।
त्यो त अब अहिले मुद्दाको हुन्छ नि फैसला आएपछि पुरा प्रश्न हुने हो। अहिले मुद्दा।